Welcome back. आज चाहिँ हामी चाहिँ यसो ट्राभल गर्ने भनेर चाहिँ ओकिनावामा को नाहामा रहेको नामिनो श्राइन हामी जाँदैछौँ। र आज दिन एकदम चिसो चिसो हावा चलिरहेको छ, तैपनि यसो घुमघाम गर्नको लागि भनेर हामी निक्लेको छौँ। र आज यो नामिनो श्राइन कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ। Continue the video.
Finally हामी ओकिनावा टाइम्स बाईमा ओर्लेर लगभग आधी घन्टा जति हिँडिसकेपछि फाइनल्ली हामी चाहिँ नामिनो श्राइन आइपुगेका छौँ। यो चाहिँ श्राइनको मेन इन्ट्रान्स गेट एकदम असम छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र फाइनल्ली अब हामी भित्र जाँदैछौँ र सिनहरू के के छ हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ। तपाईँ पनि हामीसँग भिडियोमा कन्टिन्यू हेर्दै जानुहोला। यसरी हामी बाटोमा साइड साइडमा चाहिँ सानो गार्डन जस्तो हेर्न सक्छौँ र यहाँ स्टोनमा पनि केही कुराहरू चाहिँ इन्ग्रेभ गरिएको छ, जुन कुरा पढेर हामीले केही आइडियाहरू चाहिँ यो श्राइनको बारेमा लिन सक्छौँ। र यो हेरिसकेपछि फेरि हामी चाहिँ माथिको यात्रा कन्टिन्यू गर्दैछौँ। लगभग 2-3 मिनट हिँड्ने बित्तिकै हामी चाहिँ नामिनो श्राइनको मेन इन्ट्रान्स गेटमा आइपुगेको छौँ र यहाँबाट तपाईँहरूले सिन हेर्न सक्नुहुन्छ। यो एकदम सफा र एकदम वेल मेन्टेन छ र आजको वेदर पनि एकदम शीतल छ। र हामी सुस्तरी अब मेन गेट छिरेर चाहिँ अब श्राइन हेर्नतिर लाग्दैछौँ। Finally you can see the shrine. र हामी पहिला यताउति के छ त्यो कुराहरू हामी तपाईँहरूलाई देखाउँछौँ। थाकेर आउने बित्तिकैको लागि रेस्टको लागि प्रतीक्षालय। र यसरी अलि अगाडि बढ्ने बित्तिकै हामीले चाहिँ श्राइनको फुल सिन भ्यू हेर्न सक्छौँ। सुरुको फर्स्ट लेफ्टमा हामीले चाहिँ एउटा चाहिँ सानो पोखरी जस्तो देख्न सक्छौँ, जहाँ चाहिँ हामीले चाहिँ फोहोरहरू हाम्रो हात खुट्टाहरू धोएर आफूलाई चाहिँ एकदम सेनिटाइज अथवा प्युरिफाई गरेर चाहिँ हामी त्यसपछि विस गर्नको लागि अथवा प्रे गर्नको लागि अगाडि जान सक्छौँ। र यो कसरी गर्ने भन्ने कुरो चाहिँ मेरो बुढीले देखाउँदैछिन्। यो चाहिँ एक्चुअल श्राइनको भ्यू हो। यहाँ चाहिँ भित्र चाहिँ फोटो भिडियो चाहिँ रेस्ट्रिक्टेड अथवा प्रोहिबिटेड गरेको भएर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ फुल भित्रको फोटो भिडियोहरू देखाउन सकेनौँ। र यहाँ चाहिँ कसरी प्रे गर्ने भनेर देखाएको छ। सुरुमा चाहिँ दुईचोटि चाहिँ 90 डिग्री एङ्गलमा चाहिँ बो गर्ने, त्यसपछि उठेर दुईचोटि क्ल्याप्स गर्ने, त्यसपछि विस गर्ने र फेरि एकचोटि बो गरेर चाहिँ निहुरेर चाहिँ फेरि ब्याक हुने भनेर यहाँ कसरी प्रार्थना गर्ने भनेर सिकाएको छ जानुभन्दा अगाडि। र त्यसमा पनि हामी यता साइडमा केही सिनहरू देख्न सक्छौँ। र यहाँ साइडमा पनि प्रार्थना गर्नको लागि चाहिँ छुट्टै दुईटा सानो नमुना जस्तो बनाइएको छ। यदि चाहिँ मेन श्राइन चाहिँ बिजी अथवा केही कारणले बन्द भएको बेलामा चाहिँ यहाँ पनि हामीले चाहिँ प्रे गर्न सक्छौँ। र अब हामीहरू तपाईँलाई चाहिँ कसरी चाहिँ प्रार्थना गर्ने भन्ने कुरो चाहिँ एउटा डेमोन्स्ट्रेसनको रूपमा मेरो बुढीले देखाउँछिन्। सुरुमा जाने, यदि आफूसँग कुनै कोइनहरू छ भने त्यहाँ अगाडि हालिदिन नि सकिन्छ, नत्र भने दुईचोटि निहुरिने, दुईचोटि क्ल्याप्स गर्ने, विस गर्ने, फेरि निहुरिने र ब्याक आउने।
प्रार्थना गरिसकेपछि हामीलाई चाहिँ यो श्राइनबाट चाहिँ केही एउटा सोभिनियर अथवा चिनोको रूपमा लग्नु मन छ भने हामीले यहाँबाट किन्न सक्छौँ। हामीलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट नभएर हामीले चाहिँ त्यस्तो केही पनि किनेनौँ। यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ। र साइडमै चाहिँ फेरि यहाँ चाहिँ ह्याकुएन भनेको चाहिँ 100 एनमा चाहिँ हामीले चाहिँ आफ्नो लक ट्राई गर्न नि सक्छौँ। यहाँबाट चाहिँ एउटा चाहिँ लकी ड्र हुन्छ, त्यसमा चाहिँ हाम्रो भविष्य लेखेको हुन्छ हैन। त्यो चाहिँ हामीले 100 एन हालेर चाहिँ त्यो पढेर चाहिँ यो अगाडिको उसमा चाहिँ लगेर यसरी बाँध्न सक्छौँ। र यो पनि हामीले एकचोटि ट्राई गर्ने इच्छा गऱ्यौँ, त्यसैले चाहिँ 100 एन हालेर यसरी चाहिँ अब मिराकल मेरो बुढीले सेलेक्ट गर्दैछिन्। अब के पर्यो हामी हेर्छौँ है त। र यसमा चाहिँ भविष्यहरू लेखेको हुन्छ भन्छ अथवा विशहरू लेखेको हुन्छ। र अब यसलाई चाहिँ हामीले चाहिँ रोल गरेर चाहिँ यहाँ बाँधिन सक्छौँ। र यो गरिसकेपछि चाहिँ हाम्रो भगवानले चाहिँ हाम्रो कामना इच्छाहरू चाहिँ सुन्नुहुन्छ र पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ आस्था छ। र हामीले पनि त्यही स्वरूप यहाँ प्रार्थना गऱ्यौँ र अब हाम्रो पनि मनोकाङ्क्षा पुरा हुन्छ भन्ने हामीलाई लागिरहेको छ। श्राइन चाहिँ त्यस्तो ठुलो छैन, यो लगभग 5 to 10 मिनट्समा हामीले भ्याउन सक्छौँ। यदि तपाईँहरूलाई पनि फ्री टाइम छ भने यसो तपाईँहरू चाहिँ रिफ्रेसमेन्टको लागि जान सक्नुहुन्छ र आफ्नो आस्था देखाउन सक्नुहुन्छ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.